पाल्पाको रामपुर नगरपालिका वडा नम्बर 6 ले सचेतनाका लागि घर दैलो अभियान सुरु गरेको छ। ओडाका जनप्रतिनिधि, महिला स्वास्थ्य स्वयंसेविका, शिक्षक र कक्षा 9 का विद्यार्थीहरूलाई कोरोना भाइरसका बारेमा जानकारी दिई सचेतना अभियान सुरु गरेको हो। नेपाल पनि जोखिममा रहेकाले स्थानीयलाई कोरोना भाइरस सर्ने कारण बस्ने उपायका बारेमा जानकारी दिई आत्मबल बढाउनु र थप सावधानीतर्फ सचेत गराउन ओडाले घर दैलो सुरु गरेको हो।
सुरक्षाको लागि हामी वार्डवासीलाई, टोलवासीलाई हामीले सचेतन गर्नको लागि हामीले यो कार्यक्रम बनाएका हौँ। यसमा हामीले सकेसम्म रोग नलाओस् भन्नको लागि सरसफाइसँग सम्बन्धित विषयमा हामीले समेटेर यो अभियान हामी चलाएका छौँ।
ओडाका 10वटा टोलमा 856 घर परिवारसम्म पुग्नको लागि 5-7 जनाको 10 समूह बनाई पर्चा, पम्पलेट तथा मास्क सहित घर घरमा टोली परिचालन गरिएको छ।
हाम्रो एउटा ग्रुपमा वडामा 10वटा ग्रुप टोल विभाजन गरेर एउटा ग्रुपमा 5 देखि 7 जनाको ग्रुप तयार गरेर हामी प्रत्येक घरको दैलो दैलोमा गएर यो सचेतनामूलक यो पर्चा पनि वितरण गर्ने, उहाँहरूलाई दिने, पढ्नुहोस् भनेर र त्यो बारेमा जोगिनका निम्ति के के अपनाउन सकिन्छ विधिहरू सिकाउने।
यता रामपुर नगरपालिकाले पनि भाइरस संक्रमणबाट बचाउनका लागि मास्क निर्माण, क्वारेन्टाइन कक्ष, अस्पतालमा आइसोलेसन कक्ष स्थापनाको पहल गरिरहेको छ।
प्रभावित क्षेत्रबाट जो चाहिँ सङ्क्रमित क्षेत्रबाट रामपुर नगरपालिकाभित्र आउनेहरूको उसको स्वास्थ्य परीक्षण गर्ने र त्यसलाई चाहिँ एउटा क्वारेन्टाइन एरिया भनेर हामीले तयार गरेका छौँ र त्यसको साथसाथै 10,000 मास्क चाहिँ नगरपालिकाले तयार गरेको छ र अर्को चाहिँ यसलाई आइसोलेसन बेड चाहिँ तयार गरेर आइसोलेसन वार्ड चाहिँ 5वटा, कम्तीमा पनि 5वटा बेड चाहिँ त्यो नगरपालिकाले तयार गरेको छ।
कोरोनाको औषधि नभएकाले यसका लागि सावधानी अपनाउनु नै उपयुक्त ठानिएको छ। संघ र प्रदेश सरकारले सचेतनाको लागि पहल गर्दै आएको छ। हाम्रो देशमा संक्रमण नभेटिए पनि जोखिम भने उत्तिकै रहेकाले जनतासँग प्रत्यक्ष जोडिएको स्थानीय तहहरू पनि समयमै नागरिकलाई सचेत गराउन सके आउन सक्ने जोखिम न्यूनीकरणमा सहयोग हुने थियो कि। इमान सिंह राणा, पाल्पा।